नमस्कार। दार्जिलिङ पहाडको चिया कमानको बोनस बारे पाँचौं चरणको बैठक पनि समाप्त भयो। बैठक असफल रहेको, विफल भएको जानकारी पनि प्राप्त भयो। तथापि पश्चिम बङ्गाल सरकार अनि श्रम विभाग पश्चिम बङ्गाल सरकारले एडभाइजरी जारी गर्दै दार्जिलिङ पहाडको चियाबारीमा चिया कमानका श्रमिकहरूले, कर्मचारीहरूले 16% बोनस पाउनेछन्। सो बोनस 4 अक्टोबरदेखि बाँटिनेछ भन्ने लिखित जानकारी सार्वजनिक गरिदिए। अनि यो लिखित जानकारी अनि बैठकको विरोध ट्रेड युनियन श्रमिक सङ्गठनहरूले साथसाथै श्रमिक सन्तानहरूले गर्दै आजदेखि विभिन्न कार्यक्रमहरू, विविध कार्यक्रमहरू घोषणा गरेका छन्। यी कार्यक्रमको अनि सम्पूर्ण आन्दोलनको म स्वागत गर्न चाहन्छु अनि समर्थन पनि दिन चाहन्छु। श्रमिक एकता अमर रहोस्, यो तपाईँहरूलाई म मेरो कामना, मेरो प्रार्थना राख्न चाहन्छु। पश्चिम बङ्गाल सरकार अनि श्रम विभागले एडभाइजरी जारी गरिँदाखेरि दार्जिलिङ पहाडको चिया उद्योगको इतिहासलाई हेर्नु जरुरी थियो अनि दार्जिलिङ पहाडको चिया उद्योगको विश्व बजारमा कुन स्थान छ त्यो हेर्न जरुरी थियो। दार्जिलिङ पहाडको चियाबारीबाट उत्पादित चियाहरूले विश्व बजारमा विगत फिस्कल इयरहरूमा 21-22, 22-23 र 23-24मा के कस्ता दाम पाए अनि कति टन, कति केजी विश्व बजारमा गए, यो जानकारी लिएर मात्र हिजो एडभाइजरी जारी गरेको भए अति उत्तम हुने थियो। तर यी कुरोहरूलाई ध्यान नदिकन यो एडभाइजरी जुन जारी गर्यो, यसको म घोर प्रतिवाद गर्न चाहन्छु। अर्को कुरो, जुन पश्चिम बङ्गाल सरकारद्वारा गठित टी एडभाइजरी काउन्सिलमा पनि यी कुराहरूको कुनै सभामा उठेन, न त सभा नै राखे। आज यो सभा राखेर टी एडभाइजरी काउन्सिलमा जो जति पनि पहाडबाट छन् उनीहरूले सटिक जानकारी दिएको भए सायद 16%देखि माथि आउने थियो होला। तर यसो हुन गएन। यो अति दुर्भाग्य कुरो हो अनि म यसको खेद प्रकट गर्न चाहन्छु। अब रह्यो, म चारवटा विषयहरू तपाईँहरूको समक्षमा राख्न चाहन्छु। यो विषयहरू केन्द्र सरकारलाई पनि हो, राज्य सरकारलाई पनि हो, यहाँका स्थानीय नेतृत्वहरूलाई पनि हो अनि समस्त श्रमिक सन्तान अनि कर्मचारीहरूलाई पनि हो अनि आम नागरिकलाई पनि हो। मैले यो चारवटा विषयहरू राख्दाखेरि कतिपय विषयहरूले यहाँका नेतृत्वहरूलाई, यहाँका त्यस्तै वर्गका व्यक्तिहरूलाई आघात पुर्ला, तर यो सत्य कुरो हो र आघात पुगेको खण्डमा पनि म क्षमा चाहन्छु तथा तर यो सत्य कुरो म राख्न चाहन्छु। हामीले यो चारवटा विषयमा अब ध्यान दिनु अति आवश्यक छ सबैले। अबको आन्दोलन केवल बोनसको मात्र नरहोस्, अबको आन्दोलन मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भन्ने आन्दोलन होस्। आज मिनिमम वेजेस एक्ट लागू गरिदिएर दैनिक हाजिरीमा बढोतरी गरेर, कर्मचारीहरूको तनखामा बढोतरी गरेर यदि 8.33को दरमा बेस गरेर 12 या 13% बोनस दिएको भए पनि हामी स्वागत गर्थ्यौँ। तर मिनिमम वेजेस एक्ट लागू नभइकन यसरी कम प्रतिशतमा बोनस दिनु यो लेबर एक्सप्लोइटेसन हो, कर्मचारी र श्रमिकमाथि एक्सप्लोइटेसन हो। यो यसको विरोध गर्नुपर्छ। एक नम्बर मैले भनिहालेँ, चारवटा विषयमा मिनिमम वेजेस एक्ट झट्टभन्दा झट्ट लागू गरेको हुनुपर्छ, यसको आन्दोलन गर्नुपर्छ। दुई नम्बर, मैले अस्ति भने कि गोप्य सम्झौता मुताबिक दार्जिलिङ पहाडको कतिपय बगानहरूमा आइटिसी ग्रुप अफ होटेल्सले म्यापिङ गरेर गइसकेको छ। यसको हामी सबैले घोर विरोध गर्दै यो गोप्य सम्झौता रद्द गरिएको हुनुपर्छ, 2 नम्बर। 3 नम्बर, अन्तर्राष्ट्रिय सीमा खुल्ला रहेकोले गर्दाखेरि मालिक पक्षलाई अहिले हाम्रो कुरा नसुनेकोमा चाहिँ, हाम्रो कुरा ट्याक्कै नसुनेको यो आइटिडिपिएलाई पनि थाहा छ। कारण अहिले नेपालमा चिया उद्योग बढेर जाँदैछ, स्मल टी ग्रोवर्सहरूको सङ्ख्या ज्यादा छ। अहिले त्यहाँको चियापत्ती, हरियो चियापत्ती रातारात दार्जिलिङ पहाडको दार्जिलिङ, खरसाङ र मिरिक सौरेनी क्षेत्रको कतिपय फ्याक्ट्रीतिर पस्छ अनि दार्जिलिङ टी भनेर जाँदैछ। अब यसो गरिँदाखेरि के हुँदैछ भन्दाखेरि सस्तो दाममा नेपालबाट बिना श्रमिकको झन् एउटा समस्या मालिकहरूले पाइरहेको छ। र आज ती फ्याक्ट्रीमा काम गर्ने हाम्रै सन्तानहरू पनि चुपचाप छ, मुखमा बुच्चो लागिरहेको छ। यो बन्द गरिएको हुनुपर्छ। अब यो बन्द कसरी गर्ने? यो बन्द केन्द्र सरकार र राज्य सरकारले अन्तर्राष्ट्रिय सीमामा बाहिरबाट जुन चियापत्तीको तस्करी हुँदैछ त्यो रोकिएको हुनुपर्छ। यो मैले 2018मा भनेको कुरो हो। जबसम्म यो रोकिँदैन, विश्व बजारमा दार्जिलिङ टी भनेर नेपालको जाँदैछ, मुनाफा केही झन्झट बिना, केही टाउको दुखाइ छैन मालिकहरूको, पाइरहेको छ। तर हाम्रै यहाँ सन्तानहरू फ्याक्ट्रीमा आउँदा चुपचाप छ, बाहिरको चियापत्ती आउँदाखेरि। यो बन्द गरेको हुनुपर्छ, 3 नम्बर। अब 4 नम्बर यो हो, सबैलाई त म भन्दिनँ, सबै यसमा दोषी छैनन्, तर कतिपय नेतृत्वहरू दोषी छ यसमा। र म पहिला 3 नम्बरमा आउँछु। अब यो जुन प्रकारको तस्करी भइरहेको छ, त्यो तस्करीमा पहाडका हाम्रै कतिपय नेतृत्वहरू पनि मिलीभगत छ, नत्र भने कसरी आउँछ? हाँ, धेरैजनाले यसबाट केही कुरो पाउँदैछ, चाहे ट्रेड युनियनको होस् चाहे राजनैतिक दलका। यो बन्द गरेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरू कराउनुहुन्छ, चिच्याउनुहुन्छ, श्रमिकको हित र अधिकारको लागि बोल्नुहुन्छ, तर यो कुरोहरू पनि बन्द गर्नुपर्छ। अनि अब 4 नम्बरमा आउँ। 4 नम्बर के हो भन्दाखेरि, म सबैलाई भनेको होइन, तर कतिपय ट्रेड युनियनका नेताहरू जो केन्द्रीय स्तरमा पनि छन्, जो प्रत्येक बगानको शाखाहरूमा पनि छन्, कतिपय, सबैलाई भनेको होइन, सबैलाई दोष दिएको होइन, प्रत्येक कमानमा छन् भन्ने पनि छैन यो कुरो, तर कतिपय कमानहरूमा छ, अझै पनि छ। सो के भन्ने, बिना काम नगरिकन, कामै नगरिकन कतिजना नेतृत्वहरू सब कमानको सब स्टाफको तनखा र सहुलियत पाइरहेका छन्। अनि कमानको शाखामा हेऱ्यो भने उनीहरू जुन प्रमोसनको प्यानलमा हुन्छ, त्यो ट्रेड युनियनको नेताहरू प्यानलमा भए तापनि, मुनि भए तापनि ट्रेड युनियन गरिरहेकोले गर्दाखेरि म्यानेजरसँग मिलेर उनीहरूको प्रमोसन भइरहेको छ। अब श्रमिकको हित र अधिकारको कुरा चाहिँ गर्छौँ, तर म फेरि अर्को हातले फेरि त्यही मालिककोले दिएको सहुलियत र तनखामा हामी निर्भर गर्छौँ। यो झट्टभट्ट झट्ट आजदेखि नै जो जसको पनि नाम छ, जो जसको पनि यसरी काम नगरिकन मालिकको पक्षबाट सहुलियत पाइरहेका छन्, पूर्ण रूपले बन्द गरेको हुनुपर्छ। म यो सबैलाई भनेको, सबै नेताहरूलाई, सबै नेतृत्वहरूलाई भनेको होइन, सबै ट्रेड युनियनकालाई भनेको होइन, तर छन्। अहिले मैले यो भनेपछि उनीहरूलाई झसङ्ग पनि हुन्छ होला। यो त प्रत्येक कमानमा जसले कमानको अफिसमा एकाउन्टेन्टहरू छन्, उनीहरूलाई थाहा छ यो कुरो। किन चुप छन्? किनभने यदि उहाँले विरोध गर्यो भने बेलुकै घरमा फेरि धम्की आउँछ। हाँ? अनि जबसम्म तपाईँ दूषित छ र तपाईँ आफै मालिकको प्यारो भएर बसिरहेको छ बिना काम नगरिकन, तब तपाईँको कुरा कसरी श्रमिक भवनमा सुन्छ? हाँ? तपाईँ त मालिकको प्यारो हो, अन्त उताबाट सुन्छ, तपाईँ जति नै कराउनुहोस् न, तपाईँहरूले भोलिको दिन माथिबाट कैँची काटिदियो भने तपाईँहरू फेरि तल झर्छ। त्यसले गर्दा यो चारवटा कुरो अति महत्त्वपूर्ण छ। हेर्नुहोस्, 1 नम्बर मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ। 2 नम्बर आइटिसी ग्रुप अफ होटेल्ससित भएको गोप्य सम्झौता रद्द गरिएको हुनुपर्छ। 3 नम्बर नेपालको चियापत्तीलाई प्रतिबन्ध गरेको हुनुपर्छ। हरियो चियापत्ती जो यहाँ दार्जिलिङ, खरसाङ, मिरिक, सौरेनी आदि क्षेत्रमा सुकेदेखि मुनिको, पोखरेबुङ आदि त्यो क्षेत्रतिर जति पनि चिया बगान छ, यहाँ पनि दार्जिलिङमा पनि आउँछ, यो बन्द गरिएको हुनुपर्छ। यो चियापत्तीको तस्करी बन्द गरेको हुनुपर्छ, 3 नम्बर। 4 नम्बर, जो जति पनि श्रमिक सङ्गठन या राजनीतिक दलका नेतृत्वहरू जो कमानमा बसोबासो गर्छन्, यदि उनीहरूले बिना कामै नगरिकन आफ्नो नाम र नम्बर चाहिँ कमानमा लेखाएका छन् र सहुलियत प्राप्त गरिरहेका छन् भने चाहिँ यो चाहिँ तपाईँले दया गरेर आफ्नो धर्म सम्झेर यो नाम काटिदिएको हुनुपर्छ। तब मात्र तपाईँले आफ्नो आवाज ठुलो स्वरमा बोल्न सक्नुहुन्छ, अन्यथा एकपट्टि जति नै कराए तापनि हाम्रो सन्तानको सुनवाई हुँदैन। यो तपाईँलाई मैले अहिले राखिदिएँ र यो कुरोलाई अमल गरिदिनुहोस्। यो कुरोलाई तपाईँले गहिरो चिन्तन र मनन गरिदिनुहोस्। यस्तो कुरोहरूले गर्दाखेरि नै हामीले दुःख पाइरहेका छौँ र यो सबै कुरो तपाईँहरूलाई अगाडि राखेँ र मेरोबाट जति भन्नु थियो तपाईँहरूलाई मैले भनिदिएँ। आउँदो दिनबाट म अझै कतिवटा कुरोहरू उजागर गर्न चाहन्छु र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
यो हो एसजी न्युज।